फेरि पनि तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ है। लु गाइस, यहाँ हेर्नुहोस् है त, हाम्रो कार्की अङ्कलले चाहिँ हो आज डबल ड्युटी हो। डबल ड्युटीमा चाहिँ अङ्कलले हामीलाई चाहिँ अहिले यहाँनिर खसीको मासु ल्याइदिनु भएको छ है। र आज चाहिँ अङ्कलको तर्फबाट चाहिँ यहाँनिर हामीलाई खसीको मासु लिएर पनि आइसक्नु भयो अङ्कलले। यहाँ हेर्नुहोस् है त गाइस। लु गाइस, यहाँ हेर्नुहोस् हो, खसीको मासु अङ्कलले ल्याइदिनु भएको। हेर्नुहोस् है त, अङ्कलले चाहिँ आफै गएर पनि हो यहाँ खसीको मासु लिएर आइसक्नु भएको छ आज यो डबल ड्युटीको लागि हो अङ्कलको तर्फबाट है हाम्रो केटाहरूलाई।
आज चाहिँ हाम्रो डबल ड्युटी हो।
यहाँ हेर्न सक्नुहुन्छ गाइस। र डबल ड्युटीमा चाहिँ हाम्रो यहाँनिर हाम्रो अङ्कल है, यहाँनिर हाम्रो अङ्कल चाहिँ अब लिडर है, लिडर हुनुभएको छ है।
यो आयो
त्यही खुसीमा आज फेरि अङ्कलले मटन है, आज मटन ल्याइदिनु भएको छ है। मैले तपाईँलाई अघि देखाएँ पनि है। र अब चाहिँ हामी पकाउन जाँदैछौँ। अब
डबल ड्युटी सन्डे परेकोले गर्दा चाहिँ भाइहरू सबैजना मिलेर मटन खाउँ भनेर चाहिँ क्या, हप्ता पर्दैन नि त सन्डे, त्यसले गर्दा आज
यहाँ यहाँ अङ्कलले है आज दिनुभएको छ हो। सो गाइस, अब हामी चाहिँ अब त्यहाँनिर के कसो हुन्छ होइन, फेरि म तपाईँहरूलाई अपडेट गर्नेछु गाइस है। सो भिडियोमा बनिरहनु होला है त। ए हो र के अरे अब अहिले पकाउनुको लागि हो यहाँनिर रासिन पानी पनि लिएर आइसकेको छ हो। यहाँ हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले हो। यहाँ हाम्रो साथीहरू गएको थियो हो। अब यो चाहिँ अब यो दोकान यता रासिन पातको यो हो दोकान, यहाँनिरै सामान चाहिँ ल्याइसकेको छ हो। र अब चाहिँ हामी खाना पकाउनेपट्टि लाग्दैछ गाइस हो। सो हेर्दै गर्नु होला। र सो गाइस है, हाम्रो केटाहरू चाहिँ अब यहाँ आज है यहाँनिर डबल ड्युटी, त्यसले यहाँ खाना खानु है, यहाँ खानाको लागि यहाँनिर जुरिसकेको छ है। र हाम्रो यहाँ केटाहरूले मटन चाहिँ गाइस, र हाम्रो केटाहरूले यहाँ मटन काट्दैछ गाइस हो। र यहाँनिर के अरे आजको यहाँनिर है आज के के रहेछ, चामल है, प्याज टमाटर सबै ल्याइसकेको छ गाइस होइन। र यहाँ हाम्रो केटाहरू यहाँनिर अलिकति आफ्नो आफ्नो काममा लिएर है लागि परिसकेको छ है। सो हेर्दै गर्नु होला है। यहाँ हामी अब आजको एकदमै राम्रो भ्लग हुनेछ है। यहाँ हेर्न सक्नुहुन्छ गाइस। सो हेर्दै गर्नु होला। ल गाइस, यहाँनिर अब खानाको अब बनाउनुको लागि है यहाँनिर लागि परिसकेको छ हाम्रो केटाहरू है गाइस हो। यहाँ हेर्न सक्नुहुन्छ है, अब धुवाइ धुवाइ गर्नु पऱ्यो गाइस होइन। सो गाइस, हाम्रो चाहिँ यहाँनिर कटिङको काम चाहिँ भइसकेको छ गाइस होइन। र यहाँनिर कराई पनि रेडी भइसकेको छ हो।
हजुर देखाइदियो।
र यहाँनिर मासु पनि रेडी भइसकेको छ गाइस होइन। अब चाहिँ हाम्रो यहाँ साथीले पकाउँदैछ गाइस हो। सो अब पाकिसकेपछि फेरि अहिले पाक्दा पाक्दाको पनि देखाउँछु गाइस तपाईँहरूलाई भिडियो है। सो हेर्दै गर्नु होला है, भिडियोमा बनिरहनु होला। सो गाइस है, मटन प्रिपेरेसनको लागि चाहिँ हाम्रो यहाँनिर मसलाहरू है रेडी भइसकेको छ है। यहाँनिर प्याज है, यहाँनिर मसला हो। अब चाहिँ हाम्रो यहाँ साथीले पकाउने छ गाइस हो। सो हेर्दै गर्नु होला। यो गरम मसला है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। फर्स्ट चाहिँ
तेजपत्ता यहाँदेखि सुरु हुन्छ, प्याज
अहिले चाहिँ यहाँनिर एकदम तेल एकदम खराउनु पर्ने हुन्छ गाइस है। खसीको मासु बनाउँदाखेरि जेले पनि है, किनकि तेल खसखस बनाउँछ है। के अरे मतलब अब कम्ती कम्ती आँचमा नै हिट गऱ्यो भने चाहिँ अब एकदमै यसलाई चाहिँ एकदम मजाले खरायो भने चाहिँ हामीले तेलको त्यो जुन चाहिँ है गन्ध है मेटाउनु पर्ने हुन्छ। गाइस, अब चाहिँ यहाँनिर मटन पकाउनुको लागि चाहिँ अब यहाँनिर रेडी भइसकेको छ है। र अहिले हामीले यहाँनिर तेजपत्ता हालिसकेको छौँ हो। र अब यस पश्चात गरम मसला है, गरम मसला हालिसकेको छौँ यहाँनिर है, हेर्न सक्नुहुन्छ है। र यसलाई अलिक खानुपर्ने हुन्छ है गाइस, यहाँनिर एकदम मजाले पकाउनु पर्ने हुन्छ गाइस। हामीले प्याज हाल्नुपर्ने हुन्छ गाइस होइन। हेर्नुहोस् है गाइस, मटन पकाउनुको लागि यहाँनिर यसो रेसिपीहरू यसो सिक्दै गर्नुहोस् गाइस है। र यहाँनिर हरियो खोर्सानी है, प्याज हामीले अब यहाँ पकाउनु पर्ने हुन्छ गाइस होइन। एकदम मजाले पकाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ एकदम मजाले पकाएर चाहिँ यसलाई एकदम पहेँलो पहेँलो बनाउनु पर्ने हुन्छ गाइस क्या। यो गाइस पापड पनि फ्राई गरिसकेको छ, अब अलिकति छ भनेर गर्नुको लागि हो। यो चाहिँ टाइम पासको लागि चाहिँ गाइस, यो टाइम पास हो गाइस। प्याजलाई चाहिँ अब अलिक पकाउँदै गर्नुपर्छ गाइस हो। हामी जबसम्म रातो रातो हुँदैन है पकाइरहनुपर्छ।
पकाउनु पऱ्यो।
गाइस अब चाहिँ अब हामीले नुन हाल्नुपर्ने हुन्छ गाइस होइन। नुन हाल्यो चाहिँ छिटो प्याज अलिकति गल्छ, छिटो गल्छ नि त गाइस नुनले चाहिँ क्या। त्यसले गर्दाखेरि नुन हालिसकेको छौँ है। यो चाहिँ गाइस हल्का है, अब अहिले चलाउँदै गर्नुपर्छ गाइस, किनकि अब एकपट्टि मात्रै डढ्छ नि त कि, त्यसले गर्दाखेरि चाहिँ हल्का चलाउँदै गर्नुपर्छ गाइस। आज चाहिँ गाइसहरूलाई है मटन पकाउनुको लागि चाहिँ हामी रेसिपी सिकाइदिन्छौँ है गाइस हामीले हो। यहाँनिर मसला रेडी हुँदैछ गाइस हो, हाल्नुको लागि यहाँनिर हो। यता चाहिँ अब यसलाई प्याजलाई चाहिँ अलिकति एकदम मजाले हल्का आँचमा हामीले है प्याजलाई अब रातो रातो बनाउँदैछौँ गाइस। र प्याज अलिक पाक्दैछ गाइस हो। यहाँ हाम्रो मसला पनि रेडी छ है। र अब यसलाई एकछिन छोडिदिनु पऱ्यो गाइस यसलाई हो। टमाटर पनि रेडी गरिसकेको छौँ होइन। टमाटर चाहिँ अहिले लास्टतिर हाल्नुपर्छ गाइस। अब चाहिँ हामीले है अदुवा लसुनको पेस्ट हाल्दैछौँ गाइस हो। अब चाहिँ हामीले अदुवा लसुनको पेस्ट है दुई प्याकेट ल्याएको छौँ। हाम्रो चाहिँ यो मटन चाहिँ हाम्रो 1.5 किलो छ गाइस हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले यहाँनिर दुई प्याकेट अदुवा लसुनको पेस्ट हालिसकेको छौँ। पकाएर चलाउनु पऱ्यो गाइस होइन। अब चाहिँ अब हामीले हर्दी हाल्नु पर्ने हुन्छ गाइस होइन। हर्दी हालिसकेको छौँ हो। त्यहाँबाट अहिले हामीले यो पनि टिकालाल है गाइस।
छिटो पिरो हुँदैन नि, टिका त पकाउनु मात्रै थियो।
यो तिखालाल हालिसकेका छौँ है, र फेरि हामीले चलाइरहेका छौँ गाइस है, चलाउनु पर्ने हुन्छ गाइस। अब चाहिँ हल्का कलर आउनु थालिसकेको छ। अहिले जिरा पाउडर गाइस होइन, जिरा पाउडर हामीले दुई प्याकेट हामीले जिरा पाउडर हालिसकेको हाल्दैछौँ है।
हो र मिट मसला।
र अब मिट मसला, अब चाहिँ मटन मसला, हामीले मिट मसला हालिरहेका छौँ गाइस। र यसलाई चाहिँ एकदम हामीले चलाउनु पर्ने हुन्छ गाइस होइन। मसला चाहिँ हामीले हालिसकेका छौँ गाइस हो। टमाटर चाहिँ अहिले लास्टतिर हाल्नुपर्छ गाइस है, किनकि टमाटरले मासु अलिक ढिलो पाक्छ, त्यसले गर्दाखेरि चाहिँ टमाटर चाहिँ लास्टतिर हो। अब यसमा चाहिँ अलिकति पानी हाल्नुपर्ने हुन्छ गाइस होइन। मसला पकाउनुको लागि चाहिँ अलिक पानी हाल्नुपर्ने हुन्छ गाइस होइन। गाइस अब अलिक पानी हालेर चाहिँ हामीले एकदम मसलालाई पकाउनु पर्ने हुन्छ। मजाले मसला चाहिँ मजाले पकाउनुपर्छ गाइस है, किनकि अब यो गर्ने बित्तिकै मसला यो मटन हाल्यो भने चाहिँ हामी किन ठस्स मसला बनाउँछ नि त कि, त्यसले गर्दाखेरि चाहिँ एकदम पानी हाल्दै सुकाउँदै पकाउँदै गर्नुपर्छ गाइस हो। अब चाहिँ यसलाई हामीले ढकनीले छोपेर छोप्नुपर्ने हुन्छ गाइस होइन।
मजाले पाक्छ, मजाले मजाले पाक्छ।
ढकनी हाल्ने छिटो हुन्छ नि, छिटो पुग्छ नि त।
मजाले हुन्छ।
हाम्रो मसला चाहिँ एकदम है यहाँनिर मसला रेडी भइसकेको छ हो। अब चाहिँ हामी माछा के मटन हाल्छौँ यसमा हो। यहाँ हेरेर मटन हाल्ने टाइम भइसकेको छ गाइस। अब यसलाई चाहिँ मजाले चलाउनु पर्छ गाइस हो। हेर्नुहोस् त गाइस, अब चाहिँ यसलाई मजाले चलाउनु पर्ने हुन्छ गाइस हो। हेर्नुहोस् त गाइस, मजाले चलाउनुपर्छ। यसलाई चाहिँ अब तातो पानी हाल्दै पकाउँदै, तातो पानी हाल्दै पकाउँदै गर्नुपर्छ। यसलाई चाहिँ अब झन्डै अढाई तिन घन्टा त है पकाउनु, 2-2.5 घन्टा चाहिँ मजाले पकाउनुपर्छ, किनकि हामीले यो चाहिँ कराईमै पकाउँदैछौँ नि त हो।
दुई आरामले 2-2.5 घन्टा।
अन्त त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पुरा पकाउनुपर्छ, किनकि साह्रो हुन्छ मासु होइन। त्यसले गर्दाखेरि चाहिँ अब पानी हाल्दै पकाउँदै, पानी हाल्दै पकाउँदै गर्नुपर्छ गाइस हो।
नुन त अघि हालेको हो, फेरि त्यति हो।
र नुन त अघि हालेको र पनि अब अलिकति हाल्नुपर्छ, किनकि अब मसला चाहिँ मासुभित्र चाहिँ अब अलिक नुन चाहिँ पस्नु पऱ्यो नि त होइन।
लसुन
त्यसले गर्दाखेरि चाहिँ कि लसुन, यो चाहिँ अब लसुन एकदम मजाले पकाउनुपर्छ गाइस यसलाई हो। अब यसरी मसलामा हालेको लसुन चाहिँ एकदम मिठो हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ गाइस यहाँ अब हामीले चाहिँ अब यहाँनिर पकाउँदैछौँ है। पानी उता उम्लिँदैछ। सो गाइस हो, अब यसलाई चाहिँ तपाईँको पकाउँदै सुकाउँदै पकाउँदै सुकाउँदै पकाउँदै चलाउँदै गर्नुपर्छ गाइस हो। र फेरि अहिले पाकेपछि फेरि म तपाईँलाई भिडियो देखाउनेछु है त गाइस। ओके, सो अहिले हेर्दै गर्नु होला। हाम्रो चाहिँ अहिले मटन चाहिँ यहाँ रेडी भइसकेको छ है। हेर्नुहोस् त गाइस, एकदम मजाले पाकिसकेको छ हो। र अब खानु मात्रै बाँकी छ है। र अब केही क्षणमा हामी खानेछौँ गाइस है। र अहिले चाहिँ रेडी भइसकेको छ गाइस हो। र भात पाक्दैछ र भात पाकेको पछाडि चाहिँ हामी खानेछौँ गाइस है। सो हेर्दै गर्नु होला। हाम्रो चाहिँ है खाना पाकेको आज डबल ड्युटी है, डबल ड्युटीको खाना चाहिँ पाकिसकेको छ है। र के के बनाएँ भन्ने कुरो है तपाईँलाई थाहै छ है। यहाँ हामी चाहिँ खाना खान लागेको गाइस हो।
ला यो तपाईँको होइन?
यहाँनिर चाहिँ आज भात पनि पाकिसक्यो हो, यहाँ मटन पनि यहाँनिर भइसकेको छ हो।
ए कुन चाहिँ हो? मेरो हो यो।
र अब चाहिँ खाना आँटेको गाइस हामी हो।
तपाईँको होइन?
यहाँनिर हाम्रो केटाहरूले भात हाल्दैछ, लु भात हाल केटा।
तपाईँको होइन यो?
हाम्रो यहाँ साथीले है यहाँनिर खाना पस्किँदैछ गाइस है, भात पस्किँदैछ है।
के कसको मेरो होइन,
तपाईँको?
उयो मेरो।
साथी तिम्रो कतिखेर लामो मान्छे भएर लामो खाउ
र
बेसी भयो, बेसी भयो।
हुन्छ। ल
हालिदिनु न, हालिदिनुहोस् न।
हाल्नु हाल्दैन यो।
यहाँ म यहाँ हाल। अँ
अमितको पूजा त्यसलाई उता छाला हालिहाल्यो।
कहाँ म खान्छु नि
त्यो खाता हाल्ने चमडा एक एकवटा मात्रै हाल्नु।
होइन।
आलु एक एकवटा हाल्नु पहिला, एक एकवटा, एउटा मासु एक एकवटा। न न खाना आरामसे खा। आरामसे खा। खाने नै ल।
चलिए स्टार्ट करते हैं।
खा यहाँ दिएर
आपने स्टार्ट नहीं किया?
तपाईँ हाल्नु न पहिला।
नहीं, आप लीजिए पहले।
खा खा खा।
ओइ साइड गर केटा हो है। सो गाइस हाम्रो चाहिँ खाना पसिसकेको छ गाइस हो। सो हामी चाहिँ खाना खाएको है। सो आजको अब भ्लग चाहिँ अब यहाँनिर समाप्त भइसकेको छ। So okay, bye bye.
खाना खाँदैन।